हजुर टिकटक पनि बनाउनुहुन्छ अरे यहाँनिर? तपाईँको एउटा भिडियो देखे जस्तो लाग्यो मैले।
हजुर, अहिले भाइरल छ सर।
ए गाइज यो आज हामीले किनेको सामान भाटभटेनीमा, अनि यो चाहिँ हामीले सपिङ गरेको लुगाहरू यो पनि देखाउँछु तपाईँहरूलाई गाइज। छोरो चाहिँ आफ्नो औँला हेर्दैछ नि, बाइकको छ नि ठ्याक्कै यस्तो गर्ने होला, यसमा औँला च्यापेको छोरो ए बाबा बाबा भन्नु लाग्छ झन् छोरो, खै दुख्यो छोरो, खै देखाइछु त, यहाँनिर च्याप्यो गाइज। ओहो जोरले च्याप्या रहेछ होइन, म माया गरिदिन्छु सन्चो हुन्छ हस् छोरो। ल्याइस। अहिले चाहिँ हामी यो जुत्ता सिलाउन जाँदैछौँ, सरी चप्पल सिलाउन गाइज अल्काको होइन। के भन्यो?
अनि भाइ अरू सुन के छ?
पानी खाएँ।
पानी म लिएर आउँछु। खै चप्पल दिएनौ? यति छिटो सिल्न पनि थालिसक्यो।
अनि जय भाइ
यो चप्पल गाइज अल्काको सिलिँदैछ अहिले। छोरो हजुर पनि केही सिलाउने हो? यो सिलाउँदा हुँदैन, यो बन्द गराइदियो कि बढी बोल्न लाग्यो।
आज जुत्ता किनेको छ, आजै जुत्ता आजै किनेको आजै।
पानी ल्याउँ अब अल्कालाई दिउँ। दाइ हजुर टिकटक पनि बनाउनुहुन्छ अरे यहाँनिर? तपाईँको एउटा भिडियो देखे जस्तो लाग्यो मैले।
हजुर, अहिले भाइरल छ सर।
ए भाइरल छ अहिले हजुरको भिडियो हजुर।
हजुर,
ए हुन्छ, सो दाइको भिडियो देखाएको थिएँ क्या मैले। सो गाइज मैले गेस गरेको थिएँ सायद दाइ नै हुनुहुँदो रहेछ। आइडीको नाम के छ भन्नुभएको थियो?
मेरो टिकटक आइडी सुनिल मगराती सर।
सुनिल मगराथी होइन, त्यो म यहाँ मेन्सन गरिदिन्छु गाइज।
हजुर सर,
दाइको चाहिँ नि टिकटक आइडी भिजिट गर्नु होला।
सबले सपोर्ट गरिदिनु।
सो अहिले जान्छु ल। गाइज छोरो चाहिँ उतानिर मजाले त्यो छाता छ नि त, छाताले घाम लाग्दैन, त्यहाँनिर गएर बसेछन् बाजेसँग। बाजेसँग बस्ने छोरो कि जाने अब? गाइज छोरो चाहिँ होइन उता मजाले होइन पुलिस दाइहरूसँग होइन बन्दुक चलाउने भनेर माग्दैछन्। के माग्छ छोरो? बन्दुक?
सो गाइज यति लुगा खोज्दा खोज्दा बल्ल तल्ल बुढा लुगा मन पर्यो।
यसलाई कति भन्नुभएको थियो प्यान्टलाई?
यो 4650, यो 3250।
4650, 3250 होइन? के
तीन आइसक्रिम किन्नु।
तिन मजा न
मेरे लिए इतने आइसक्रिम
मेरे लिए।
इतने।
गाइज अनि हाम्रो सबै सपिङ भयो, मेरो र छोरोको भयो होइन। अनि अब चाहिँ अल्कालाई हामीले कहाँ पुर्याउनु पर्ने हुन्छ भनेपछि गाइज पार्लर। मामुलाई त्यस्तो बनाउनु पर्यो लाइस। गाइज अब अल्कालाई यहाँ छोड्यौँ होइन। अनि अब एकछिन अल्का फेसियल मात्र गर्ने कि नेल पनि बनाउने अल्का? नमस्ते अल्का, फेसियल मात्र गर्ने कि नेल पनि बनाउनु? फेसियल मात्र। ल म निस्किन्छु त हस् छोरो, अहिले आउँछु ल म। जाने हजुर पनि लागेछ त। हिजो राति फोन गरेको थिएँ मैले, फेरि मैले सोचेँ तैँले मलाई काहीँ देखिस् होइन, त्यसैले फोन गरेँ, सोचेँ फोन गरेँ उठेन। सो गाइज अनि ऊ चाहिँ मेरो साथी होइन। सो अब कहिलेकाहीँ धनगढी आयो बेला भेट हुने भनेको एउटा ऊ मात्रै साथी बचेको छ मेरो। अनि अल्काले चाहिँ त्यहाँ पार्लर छोड्यौँ, अनि एकछिन चाहिँ म साथीसँग बस्छु, अनि फेरि जानुपर्छ यहाँबाट। छोरो चिन्छ्यो? चिन्छ कि नै? को भइस? लाज मान्छ। हजुरलाई मैले चिसो धेरै नखानु भनेको थिएन छोरो, अनि किन खान लाग्छ? अङ्कलले दिइस्यो अनि खाइहाल्छ।
बाइक त।
अँ ल बाइक पनि पैसा छैन हामीसँग, अब तिमी थार र कार भन। गाइज मैले चाहिँ अल्कालाई पार्लरमा होइन कति लगभग 5:30 बजीतिर यहाँ छोडेर गएँ अल्कालाई। अहिले चाहिँ 7:30 भइसक्यो गाइज होइन। यहाँ छोडेर अल्कालाई म एकछिन साथीलाई भेटेर आउँछु भनेर गएको थिएँ गाइज। अनि यो पार्लरमा अहिलेसम्म भनौँ न कति दुई घन्टा जति भइसक्यो गाइज, अहिलेसम्म पनि अल्का काम भएको छैन। अनि मैले कुरेर बसेको छु। अनि छोरोले चाहिँ रुम छोडेर आयो गाइज। अब कति बेला हुन्छ बाहिर वेटिङमै छु गाइज। सो गाइज यो पार्लरको काम चाहिँ एकदमै डिले हुँदो रहेछ गाइज, यस्तो झ्याउ लागिसक्यो कुर्दा कुर्दा। सो गाइज अल्का चाहिँ भर्खर निस्क्यो, म चाहिँ यहाँ कुरेर बसेको थिएँ होइन। आधा घन्टा मात्र भनेको थिएँ त, फेस पुरा रातो रातो भयो। सो गाइज फाइनली अल्काको फेसियल अनि के के थियो त्यो सक्यो। अब चाहिँ हामी घर फर्किँदैछौँ। खै के चेन्जेसहरू आयो किन मुखमा? मुख रातो मात्रै भएको छ त के भन्नु?
मेरो फेस एकदम सेन्सिटिभ छ नि त।
सो जाउँ गाइज, छोरोलाई मैले घर पुर्याएर आएको छु, छोरो चाहिँ वेट गरेर बस्यो होला नि अहिलेसम्म।
ऊ
सो गाइज अघि चाहिँ हामीले छोरोलाई रुममा छोडेर गएको थियो नि त, छोरो चाहिँ सुतिहाल्छ रहेछ। अनि छोरोलाई यो के के आज किनेको भाटभटेनीमा किनेको सामान सबै यहाँ खोलेर राखिदिएँ। अनि जस्ट त्यसको आवाज सुनेर मात्र उठ्छ क्या। अनि छोरोलाई हामीले चाहिँ गाइज होइन यो भनौँ न पोलेको सेकुवा पनि ल्याइदिएको थिएँ।
ये भी तुम्हारा है।
छोरो यो चाहिँ सेकुवा पनि ल्याइदिएको थिएँ, त्यो त मेरो घाउको लागि हो छोरो।
तुम्हारा इधर लगाने वाला है।
ल छोरो यो सेकुवा पनि ल्याइदिएको छु, खाएर चेक गरेर भन्छ त बाबालाई कस्तो छ, हजुरको लागि ल्याइसक्यो। रिसाइहाल्छ हजुर गाइज। अनि गाइज यो आज हामीले किनेको सामान भाटभटेनीमा, अनि यो चाहिँ हामीले सपिङ गरेको लुगाहरू यो पनि देखाउँछु तपाईँहरूलाई गाइज।
खाने कस्तो गर्नु यहाँ बाबा।
यो चाहिँ फर्स्टमा के हो यो चाहिँ मेरो हाफ प्यान्ट,
नेग्रो डेनिमको हाफ प्यान्ट।
नेक्रो डेनिमको हाफ प्यान्ट गाइज यो मेरो भन्यो भने।
त्यो के हो गेस गर्नु।
अनि यो चाहिँ के हो? ए त्यो चाहिँ अब इनर मेरै हो गाइज त्यो पनि। अनि यो चाहिँ सर्ट गाइज, एकदम महँगो छ गाइज, लगभग कति 3200 भन्दै हुनुहुन्थ्यो, अब कति 3000 सम्म लगाउनु भयो सायद गाइज।
के महँगो
कुन लुगा मेरो मन पऱ्यो त्यो पनि कमेन्ट गर्नु होला गाइज। अनि गाइज यो चाहिँ प्यान्ट, यो चाहिँ फुल प्यान्ट गाइज, यो F20 denim, यो प्यान्ट पनि महँगो छ गाइज, लगभग कति 4500 पऱ्यो गाइज यो प्यान्टको।
यो F20 gain
अनि यो चाहिँ कसको भने चाहिँ यो मेरो होइन छोरो हो, यो छोरोको गाइज। मोबाइल खस्छ कहाँ? यो मोबाइल होइन, यो कहीँ हो, मोबाइल खस्ने हो रे। अब्बाले मलाई सब्बा आइसक्यो ल गाइज। स्ट्रबेरी खान लाग्छ अहिले, ल उठ्छ। अनि गाइज आज यो किनेकोमा सबै कुरा त ठिक छ, अल्काले यो हाम्रो पसलमा पाउने चिज किने हो पनि ठिक छ। अनि यो चाहिँ के को लागि किने हो अल्का?
हाजमोला हो खानालाई
के को लागि किनेको? यो के को लागि खान्छन् ल भन नि त।
मलाई मेरो पेट सफा हुन्छ।
पेट सफा हुन्छ। कुन को मान्छेले हजमोला ब्रान्ड चलाउनलाई होइन पेट सफा हुन्छ हजमोलाले भनिदियो त्यो पेट सफा हुन्छ अरे। साँच्चीकै साँच्चीकै पेट सफा हुन्छ र हजमोलाले गाइस? मलाई त लाग्दैन हजमोलाले हुन्छ, यो त ब्रान्डिङ गर्नलाई चलाउनलाई हजमोलाले पेट सफा हुन्छ अरे। ल यो टेस्टको लागि मात्रै हो खाने चिज। छोरो चाहिँ त्यहाँनिर बसिरहेको छ है, के खान लाग्छ चाहिँ? स्ट्रबेरी खान लाग्छ चाहिँ एक्लै एक्लै।
सो गाइस अनि मेरो बुढो खुट्टामा हेर्नु कस्तो घाउ छ भगवान्। यो कस्तो भन्दाखेरि यो एकदम सानो थियो कि यो घाउ, तर हिजो बाटोमा आउँदा पानी पऱ्यो, फेरि जुत्ता लगाएर पुरै बाफ्यो नि त, त्यही भएर यो हेर्दा यसरी सानो देख्ला चाहिँ एकदम ठुलो छ कि पुरै पाक्यो यो राउन्ड पुरै।
जुत्ता लगाएको त पानी पऱ्यो नि त।
औषधि ल्याउनै भुलिसक्यो आज। अघिदेखि औषधि ल्याउनु भन्दा हजुर नै हो कि राजा मलाई रिस उठाउने।
मैले औषधि एन्टिसेप्टिकले पुछ्छु, रातभरिमा सुकिहाल्छ।
यो डेटोलको झोल लिएर आएको छु, यो लगाइदिन्छु, बरु हजुर ल्याउनु भन्दा मलाई आउनुपर्ने कि।
सो गाइज अनि म चाहिँ खाना खाएर आएँ होइन, अनि रुममा पल्टेको छु गाइज। अनि खाना खाँदाखेरि भ्लग मैले किन बनाएन भने डेली त्यही गाइज, त्यही कुरा हाम्रो पुरानो डायलग, खाना खाँदाखेरि कति भ्लग तपाईँहरूलाई त्यही खाना खाएको देखाउनु भनेर। अनि गाइज अर्का चाहिँ मेरो एन्टिसेप्टिकले मेरो यो चाहिँ घाउ यस्तो यो पानीले गाइज होइन बाटोमा भिज्यो नि त, बाइकमा अब सानो थियो होइन, बाइकमा फेरि पानी पऱ्यो भिज्यो, जुत्ता लगाएको थियो, त्यसैले झन् ठुलो भयो गाइज, यस्तो दुखिरहेको छ, दिनभरि दुखिरहेको थियो। औषधि ल्याउनु पाएन, फेरि एन्टिसेप्टिक किन्यौँ, फेरि यो सुकाउने औषधि हुन्छ त्यो किन होला सोचेको बिर्सेँ गाइज। अनि चाहिँ हामीले खाना खाइसकेको गाइज, अनि म चाहिँ मजाले सुत्छु गाइज, मलाई निन्द्रा लागिसकेको छ गाइज। आजको दिन पनि एकदमै बिजी भयो गाइज। आजको दिन बिजी भन्नाले सपिङ गर्दा, अर्कालाई पार्लर अनि यताउता जाँदा एकदमै बिजी, अर्काको औषधि गर्न गएको बेला यति भनौँ न कोही पार्लर कोही सपिङ, अब यस्तो गाइज होइन ठ्याक्क अब भनौँ न खालि सपिङ खालि लुगा किन्नलाई मात्रै पनि हामी धनगढी आउनु सक्दैन नि त, त्यसैले आएको बेला लुगा किन्ने अनि छोरीलाई पनि किनिदियौँ, अनि ठ्याक्क यहाँबाट अब इन्डिया जान्छौँ, औषधि गर्छौँ, अनि फेरि अछाम रिटर्न भइहाल्छौँ गाइज। सो गाइज अब भनौँ न अब रातिको कति 9-10 कति बज्यो होला हल्का?
10 बजिसक्यो।
सो गाइज भनौँ न त अब रातिको लगभग 10 बजिसक्यो, अब चाहिँ सुत्नुपर्ने हुन्छ गाइज। अनि म चाहिँ गर्छु अब यो भिडियोलाई एडिट गाइज, रातिको 12 नि बज्छ गाइज एडिट गर्दा गर्दा। सो गाइज आजलाई यति नै, भिडियो मन परे लाइक गर्नु होला गाइज, कमेन्ट गर्नु होला कस्तो लाग्यो, अनि गाइज हाम्रो च्यानललाई सब्सक्राइब नै गरिदिनु होला गाइज। सो गाइज आजलाई यति नै, bye, take care, see you soon in next vlog.
So guys, bye bye, take care, see you soon in next vlog.